नमन प्रिय मन। आजको यो एपिसोडमा मैले सहकारी समस्याका विषयमा केही कुराहरू भन्ने विषयको एउटा आलेख लिएर उपस्थित हुने जमर्को गरेको छु। यो एपिसोड यो अथवा पोडकास्टमा यहाँले यो विषय सुनिसकेपछि आफ्ना विचार कमेन्ट सेक्सनमा राख्नुहोला है त। सहकारी समस्यालाई मिलेर समाधान गरौँ ल है त। मैले प्रस्तुत सुरु गरेँ। कतिपय सहकारी संस्थाहरू तथा सरकारी निकायका विज्ञप्तिहरू र सूचनाहरू हेर्दा हजुरलाई कस्तो लाग्छ? मलाई त नेपालको सहकारी अभियानमा केही न केही समस्या आएको छ जस्तो लाग्न थालेको छ। त्यसकारण तिनै तहका सरकारी निकायहरू सूचना निकालेर नै सहकारी संस्थाहरूले लगानी गरेको ऋण असुलीमा तागेता गर्न थाले। त्यो उनीहरूको मुख्य काम होइन। यसको मूल कारण नेतृत्व गर्ने पालोमा परेका कतिपय संस्थाका अगुवाहरू, समिति, उपसमिति नै कर्मकाण्डी र आफू खुसी तरिकाले संस्था सञ्चालन गर्न थालेका छन्। सहकारीलाई कतै कसैले बैंक त कतै कसैले गैसस अथवा गैर सरकारी संस्था जस्तै गरी सञ्चालन गरेको, विधि र पद्धतिमा नचलेर मन परेका सदस्यलाई आदेशका आधारमा छुट र सुविधा दिने गरेको, घर जग्गा वा धितो लिलामीको सूचना, कालो सूचीमा नाम निकाल्ने चिठी जस्ता कुरा बोकेर बाहेक सदस्यसँग संस्थाले भेटघाट गर्न छाडेको देखिन्छ। कोभिड-19 अथवा कोभिड-19 नामको महाआतङ्कपछि त यो क्रम झनै बढेको छ। सहकारीका स्वीकृत मूल्य मान्यताहरू, तिनको कार्यान्वयनका लागि घोषित सिद्धान्तहरूको पालना र सहकारीको परिभाषा, प्रचलित कानुन अनुसार संस्था सञ्चालन भए वा नभएको भन्दा पनि कुल सम्पत्ति कसले धेरै देखाउने, कसले कति प्रतिशत सेयर लाभांश बाँड्न सफल भयो भनेर अस्वस्थ प्रतिस्पर्धा गर्ने गरेको देखिन्छ। त्यही दौडमा रहेका मात्र होइन कि हिजो पल्स पद्धतिमा रहेका र चलेका कतिपय संस्था पनि आज त्यही दौडमा दौडिन थालेका छन्, त्यहीँ देखिन्छन्। केन्द्रीय सङ्घका अगुवाहरूको भनाइ बङ्ग्याएर हो कि नबुझेर हो कि केन्द्रीय सङ्घले नै भन्न नजानेर हो, कतिपय संस्थाहरूमा बैठकमा छलफलमा भाग लिएर होइन, बरु हाजिर गरेर बैठक भत्ता लिन संस्थामा आउने बाहेक सञ्चालकको मुख देख्न नपाइने अवस्था छ। सङ्घको नेतृत्वले वित्तीय कारोबार र संस्थाको व्यावसायिक काममा नीति, विधि र बजेट अनुसार गर्ने र त्यसको जवाबदेही व्यवस्थापनलाई बनाउने भनेको हो। तर सदस्यसँग छलफल गर्ने, तिनको सुझाव लिने, आवश्यक नीति तथा कार्यविधि बनाउने, सदस्यलाई व्यावसायिक परामर्श दिने, सदस्यलाई समेत व्यावसायिक छनौट र परिमार्जन गर्न सघाउने, वित्त र वित्तीय साक्षरताबारे बुझाउने, सदस्यलाई व्यावसायिक बनाएर आय आर्जन सहयोग बढाउन सहयोग गर्ने, सदस्यको उत्पादनको बजारीकरण गर्ने र सदस्यलाई वित्तीय, आर्थिक, सामाजिक एवं सांस्कृतिक रूपमा सक्षम बनाउन योजनाबद्ध रूपमा लाग्न नहुने वा नसकिने कुरा कतै कतैबाट कसैबाट आएको जस्तो पनि लाग्दैन, तर गरिएको पनि छैन। भौगोलिक तथा विषयगत कार्यक्षेत्र बाँडेर उपसमितिहरू बनाएर सदस्यलाई घर घर टोल टोलमा गएर सामूहिक तथा एकल रूपमा पनि भेटौँ, उनका समस्या बुझौँ, समाधानमा सघाउँ, सदस्यको व्यवसाय प्रवर्धन गरौँ, तिनको उत्पादनको बजारीकरणमा सघाउँ। सदस्य धनी नभई संस्था धनी हुँदैन। जब सदस्यको आय बढ्छ अनि ऋण असुली 100% हुन्छ। यसको सकारात्मक प्रभाव स्वरूप संस्थामा सेयर, बचत, निक्षेप बढ्छ, आम्दानी र नाफा बढ्छ अनि संस्थागत कोष पनि बढ्छ। सुनाम चलेपछि सदस्य सङ्ख्या पनि बढ्छ, एकीकरण गर्न पनि सजिलो हुन्छ। सँगसँगै कुल मुनाफा, कुल सम्पत्ति पनि स्वतः बढ्छ। यो काम एकै दिनमा हुने पनि त होइन नि। यो पंक्तिकार सदस्य रहेको प्रारम्भिक सहकारी संस्था पनि म समेतका सञ्चालक र कर्मचारी साथीहरू सदस्यका घर घर पुगेर तिनका समस्या चिनेर समाधान गर्न सक्ने कार्यक्रम र बजेट बनाएर 400-500 सदस्यबाट 4-5 वर्षभित्रै 5,000 6,000सम्म सदस्य र 35 लाख लगभग हाराहारी कुल सम्पत्ति पनि 30-35 करोड जति पुर्याएर सिँगै जिल्लाभरि कार्यक्षेत्र लिएर काम गरेका थियौँ। यो संस्था हाल पनि सशक्त ढङ्गले अघि बढिरहेको छ।
प्रतिस्पर्धी क्षमता निर्माण गरेर अघि बढिरहेको छ। मलाई सम्झना छ, त्यो बेला भ्रमण गर्न थोरै खर्च पनि संस्थाबाट लिन सकिने अवस्था थिएन। हाम्रो सञ्चालक र कर्मचारीहरू बिहान सबेरै साइकलमा नै 15 देखि 20 किलोमिटरसम्म प्राय दिनदिनै जस्तो जाने गर्थ्यौँ। हामी पुग्दा वरिपरिका सदस्यहरू झुम्म झुरुम्म भेला भएर आफ्ना कुरा राख्नुहुन्थ्यो। हामी उहाँहरूको लागि व्यवसाय छनौट र प्रवर्धनमा पनि सघाउँथ्यौँ। हामीसँग उद्यम विकासको सम्बन्धी पनि कार्यक्रम थियो। मसँग हिँड्नुहुने साथीहरू अझै पनि सम्झिनुहुन्छ होला। अहिले कतिपय सहकारीका मान्छे आफ्ना घर आउँदा सदस्यले बापतिको घरमा पुलिस पुगे जस्तो मानेको देखिन्छ, सुनिन्छ। सहकारीका मान्छे घरमा पुग्दा अभिभावक आएको महसुस हुने गरी काम गरौँ न साथी हो। अब सहकारी व्यावसायिक परामर्शदाता पनि बन्नुपर्छ। सदस्यले संस्थामा पुगेर वा फोन गरेर आफ्नो समस्याको समाधान गर्न सल्लाह माग्न सक्ने होस्। यसका लागि केही साथीहरूलाई जिम्मा दिएर वा एउटा उपसमिति नै बनाएर अभ्यास गर्न सकिन्छ। किनकि सहकारी पुँजीमा आधारित संस्था नभई सदस्यमा आधारित संस्था हो। तल राखिएका अथवा हामीले हेर्ने गरेका सहकारीका सूचनाहरू हेर्दा हाम्रो संस्थालाई सहयोगी जस्तो लागे पनि ती सूचनाहरू कतिपय स्थानीय सरकारले प्रकाशित गरेका ती सूचनाहरू हामीलाई सहयोगी जस्तै लागे पनि प्रकारान्तरमा ती असुली आतङ्क फैलाउने हतियार नबनुन्। दबाब बढी भए विस्फोट हुन सक्छ। सरकार राजनीतिक क्षेत्रबाट, राजनीतिक खेलबाट बन्छ र भत्किन्छ। सहकारी संस्थाहरू प्रत्यक्ष रूपमा त्यही राजनीतिक खेलको गोटी बन्न उचित हुन्छ जस्तो मलाई लाग्दैन। आतङ्कबाट विद्रोह फैलन सक्ने खतरा हुन्छ। यसबाट सतर्क रहौँ है। यहाँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला र मन पर्यो भने भिडियो लाइक र सेयर गरिदिनु होला। सँगसँगै बाँकी हुनुहुन्छ वा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला। आजलाई मैले बिदा मागेँ। सुनिदिनु भएकोमा आभारी छु प्रियमन। मैले यो आर्टिकल, यो आलेख जुलाई 20, 2023मा नै प्रारम्भिक खाका तयार गरेर आज यसलाई पुनर्संरचना गरी मैले प्रस्तुत गरेको छु। धन्यवाद, आभार।